नमस्ते, म हुँ उमेश। आज पनि हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई नयाँ भिडियो लिएर आइसकेको छु। यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्स्क्राइब गरेर साथ दिनुहोला। हाम्रो सानो युट्युब फ्यामिलीमा फेरि जोडिनुहोला। अनि हाम्रो यस च्यानलमा चाहिँ तपाईको दिनै हाम्रो कोरिया सम्बन्धी न्युजहरू भयो, इपिएस टपिक एक्जामको बारेमा भयो, वैदेशिक हाम्रो कोरियामा श्रमिकहरू हुनुहुन्छ उहाँहरूको बारेमा भयो, एचआरडी कोरियाले झिकेको नोटिसको बारेमा भयो, अब सेकेन्ड सिफ्टको स्किल टेस्टको बारेमा भयो र इपिएस एक्जामको तयारी गरिरहनु हुने सम्पूर्ण साथीहरूलाई इम्पोर्टेन्ट बुकहरूको बारेमा भयो। यस बारेमा हाम्रो यो च्यानलमा चाहिँ भिडियो बन्ने भएको कारणले गर्दा यदि हजुरहरूलाई मेरो कन्टेन्ट मनपर्छ भनेदेखि भिडियोमा सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिन सक्नुहुन्छ। तपाईहरुले मैले भन्नुभन्दा पहिला भिडियो त पुरै थम्बनेल त हेरिसक्नु भएको होला हैन। अब थम्बनेल हेरिसकेर आउनु भएको होला, मैले भन्नु पर्दैन अभियसली हैन। अब तपाईहरुलाई थाहा नै होला, हामीले इपिएस एक्जाम भाषा त पढ्ने, अब पढ्दाखेरि कसरी पढ्दा हुन्छ, के गर्दा हुन्छ भन्ने हामी विद्यार्थीहरू सबैको एउटा तनाव हो हैन। मेरो मात्र होइन, म आफैको मात्र होइन, हजुरहरूको पनि तनाव हो। र अब अझै पढ्ने तयारीमा जति पनि साथीहरू गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि तयारी हो। यदि तपाईहरुले यो भिडियो स्किप नगरिकन हेर्नुभयो भने चाहिँ पुरै मैले भन्न खोजेको के हो भन्ने कुरा हैन बुझ्नुहुन्छ। हामीले इपिएस भाषा पढ्न त पढ्ने, तर इपिएस भाषा पढ्दै जाँदाखेरि इपिएस भाषा पढ्न त्यति गाह्रो चाहिँ छैन हैन। अब यो भनिरहँदाखेरि अब सजिलै छ भनेर भन्न पनि सकिँदैन क्या। हामीले अब क्लासमा हामीले कतिवटा 8वटा 9वटा बुकहरू पढेर पढिरहेको हुन्छ नि त, त्यो हेरेर चाहिँ धेरै सजिलो छ। हामीले त सिर्फ इपिएस भाषाको लागि एउटा बुक पढ्ने हो होइन, तर हामी 8वटा 9वटा बुक पढ्दा पनि हामी 8वटा 9वटै बुकमा पास हुन्छौँ, तर इपिएस एउटा बुक पढ्दा पनि फेल हुन्छ। यसको कारण चाहिँ के हो भन्दाखेरि यसको कारण चाहिँ टफ कम्पिटिसन, किनकि एचआरडी कोरियाले हाम्रो यो एक्जाम चाहिँ यस्तो प्रक्रियाबाट लेख्छ जुन चाहिँ टप बेस्टबाट नि बेस्टलाई मात्र सेलेक्ट गर्ने क्या। त्यही भएर हजुरहरूले नि अहिलेदेखि नै मेहनत बढी कसरी हुन्छ दह्रो मेहनत गर्नु होला होइन। जसरी भए पनि कोरिया जाने एउटा सपना राखेर हामीले कोरियन भाषा पढिसकेपछि मेहनत जरुरी छ। यसको लागि तपाईँलाई हाम्रो कोरियामा पास हुनकै लागि तपाईँलाई चाहिने भनेको मेन चाहिने भनेको तपाईँलाई कलर ब्लाइन्ड हुनु भएन, अनि तपाईँहरूलाई त्यस्तो क्रिमिनल रेकर्डहरू हुनु भएन, जहाँ हजुरहरूले अब मुद्दा मामला गरेको त्यो हुनु भएन। यति दुईवटा भइसकेपछि यो निमोनियाहरू जस्तो अनि यो जस्तै अब भिडिआरएलहरू जस्तो रोगहरूले हामीले सङ्क्रमित हुनु भएन। I hope तपाईँहरूलाई यो भिडियो हेरिरहँदाखेरि तपाईँहरूसँग यति त छैन होला होइन, मलाई जहाँसम्म विश्वास छ। अनि अब टपिक हामीले एचआरडी कोरियाबाट हामीले एक्जाम लेख्दाखेरि चाहिँ होइन, कोरियन भाषाको एक्जाम लेख्दाखेरि चाहिँ के के पढ्नुपर्छ, कस्तो कस्तो पढ्नुपर्छ भन्दै गर्दाखेरिको समग्र रूपमा म भन्छु, छोटकरी रूपमा, भिडियोलाई लामो नबनाइकन। योभन्दा पहिला फेरि पनि भन्न चाहन्छु, हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर होइन, लाइक गरेर, या तपाईँले इपिएस भाषा पढिरहनु भएको छैन र कोही तपाईँको आफन्तजनहरू, भाइहरू भयो, आफन्त कोहीहरू पढिरहनु भएको छ भने उहाँहरूलाई पनि सेयर गरेर होइन सहयोग गर्न सक्नुहुन्छ है। तपाईँको एउटा लाइक, एउटा सेयर, एउटा सब्सक्राइबले पनि मलाई मोटिभेट भएको कारणले गर्दा आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू ल्याउन मलाई अझै धेरै क्या प्रोत्साहन हुने गर्दछ होइन। अनि अब हाम्रो कुरा कहाँ थियो भन्दाखेरि अब मेन हाम्रो इपिएस भाषा पढ्दै जाँदाखेरि चाहिँ कसरी पढ्ने भन्दाखेरि अब जम्मा तिनवटा बुक हुन्छ, बेसिक बुक, मिनिङ बुक र हाम्रो अब जुन एडभान्स बुक हुन्छ है। एडभान्स बुकमा 60वटा च्याप्टर हुन्छ। तपाईँहरूले यति कुरा गर्नु, के नै आउँछ बाहिरको, के नै आउँछ भनेर हामीले बाहिरको पढ्ने गर्छौँ, इन्टरनेटबाट पढ्ने गर्छौँ, साथीको विभिन्न मान्छेहरूले भनेका कुराहरू, विभिन्न मान्छेहरूले अब हावा अब त्यस्तो बजारमा फैलाएको विकृतिहरूलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यसलाई चाहिँ हामीले छिटै एडप्ट गर्छौँ क्या, सुन्छौँ, हो न हो। अब कागले कान लग्यो भन्दाखेरि कान नछामिकन हामी कागको पछि दौडिन्छौँ होइन, त्यसो गर्नु भएन।
हामीलाई जति पनि इपिएस भाषा पढ्नको लागि आवश्यक पर्ने, इम्पोर्टेन्ट पर्ने, जति हामीलाई चाहिने वर्ड मिनिङ हाम्रो 60 च्याप्टरको लेसनको त्यो जुन बुक छ एडभान्स होइन, हजुरहरूलाई त्यो एडभान्सभरिको बुक छ, 60 च्याप्टरभरिको तपाईँहरूले वर्ड मिनिङ मजाले हेर्नुहोस्। अनि इन्स्टिच्युटमा हजुरहरू जहाँ जहाँ इन्स्टिच्युटमा जुन जुन इन्स्टिच्युटमा पढ्नुहुन्छ, इन्स्टिच्युटले प्रोभाइड गरेको त्यो बेसिक बुक हुन्छ, त्यो बेसिक बुकको तपाईँहरूले ग्रामर पढ्नुहोस्। अनि यति पढेपछि हामी भाषाको लागि तयारी भयौँ क्या, तयारी भयौँ। अनि जति सक्दो हामीले टाइम मिलाएर, सेड्युल मिलाएर अब बुकलाई धेरै फोकस गरेर पढ्दै जाँदाखेरि बुकमै हाम्रो ग्रामरहरू पनि छ, बाहिरको ग्रामरहरू हेर्नु पर्दैन। त्यही बुकमा पढ्दै जाँदाखेरि हामीले टपिक पढ्दै जाँदाखेरि तुलना गर्ने ग्रामरहरू छ, त्यही ग्रामरहरूलाई हजुरले पढ्नुभयो भनेदेखि चाहिँ होइन अझै हामीले मिनिङ पनि रिभिजन भयो अनि प्लस ग्रामर पनि सँगसँगै जाने भयो। हजुरहरूले सँगसँगै ग्रामर पढ्दै त्यो पढ्ने चाहिँ तपाईँहरूले तयारी गर्नुभयो भनेदेखि चाहिँ पछि गएर पनि के हुन्छ भन्दाखेरि हामीलाई चाहिँ ग्रामर पनि हामीले एकैचोटि पढ्दाखेरि हामीलाई बुझ्न सजिलो हुन्छ। जहाँ कोही जस्तोसुकै ठाउँमा ग्रामर जोडेर आयो भने पनि बुझ्न सजिलो हुन्छ। म चाहिँ भन्छु तपाईँहरू आत्तिनु कुनै पनि पर्ने छैन। अनि अब त्यसरी पढ्दाखेरि हुन्छ। अनि तपाईँहरूले एक्जाम त दिनुभयो, जति पनि समग्र साथीहरूले अब भन्नुहुन्छ अब कटलाइनको विषयमा धेरै तर्क वितर्क छ नि त है। मेरो पनि अनुभव अनुसार चाहिँ फर्स्ट सिफ्टको हाम्रो साथीहरूको कटलाइन भनेको 37 थियो है। अब यस सेकेन्ड टर्मको चाहिँ अब कटलाइनको अहिले नै तुलना रूपमा भन्न सक्दिनँ, तर मलाई चाहिँ जहाँसम्म लाग्छ कटलाइन चाहिँ हजुरहरूलाई कस्तो लाग्छ, मेरो गेस मेरो अनुमान अनुसार चाहिँ कटलाइन चाहिँ 37देखि माथि र 38को बिचमा हुने चाहिँ मैले गरेको छु। 38भन्दा माथि त जाँदैन, 37देखि 38सम्म चाहिँ जो जो साथीहरूले मिलाएर बस्नुभएको छ उहाँहरू ढुक्क साथ बस्नुहोला। र एक्जामको तयारी गर्दै गर्नुहुने साथीहरूले पनि अझै धेरै मिहिनेत गर्नुपर्ने भएकोले, किनकि फर्स्ट टर्मको भन्दा सेकेन्ड टर्ममा चाहिँ अलिकति पढ्ने समय पनि अलिक बढी भएको गर्दाखेरि प्रिपेयर नभएका विद्यार्थीहरूले पनि मजाले आनन्दले प्रिपेयर गरेको भएको कारणले गर्दाखेरि अलिक फर्स्ट टर्मको भन्दा सेकेन्ड टर्मको एक्जाम चाहिँ अलिकति हाई हुन्छ भन्ने अनुमानले मात्र मैले पनि एक्ज्याक्टली यति नै हुन्छ भनेर चाहिँ सक्दिनँ। 37 र 38मा हुन्छ, योभन्दा माथि चाहिँ हुँदैन हाम्रो मेरो अनुभव अनुसार, मैले यसो रिसर्च गरेको अनुसार। अनि अब विद्यार्थी रह्यो कति हजारजना चाहिँ पास गराउँछन् त है सेकेन्ड टर्ममा भन्ने कुराहरू पनि हुन्छ, कति साथीहरूको मनमा हुन्छ। मेरो विचारमा चाहिँ फर्स्ट टर्ममा तपाईँको पास गरेको अनुपातमा मैले सेकेन्ड टर्ममा हेर्नु भने त 8000 कोटा त हाम्रो पहिला तय भइसकेको छ, फिक्स भइसकेको छ होइन। 8000देखि भन्दा कम चाहिँ होइन, कम्तीमा 9देखि 10,000, बढीमा 11,000 समथिङ चाहिँ विद्यार्थीहरू पास गर्ने भएको कारणले गर्दाखेरि अलिक अहिले हजुरहरू जति पनि एक्जामको तयारी गर्दै हुन्छ उहाँले चाहिँ अलिक मिहिनेत गरेर पढ्नुहोला, बाहिरको नपढ्नुहोला, बुककै पढ्नुहोला। र अब जाँदा जाँदै एउटा फाइनल कुरो के भन्न चाहन्छु भन्दाखेरि चाहिँ एक्जामको बेलामा चाहिँ सबैभन्दा धेरै विद्यार्थीहरू आत्तिएर धेरै बिगार्ने भएको कारणले गर्दाखेरि चाहिँ आत्तिनु चाहिँ हुँदैन है साथीहरू, किनकि मैले पनि एक्जाम फेस गरिसकेको छु। त्यही भएर पनि म चाहिँ के तपाईँहरूलाई के रिकमेन्ड गर्छु भन्दाखेरि एक्जाममा चाहिँ भर्सक आफ्नो मिल्ने साथी को एउटा फनी साथीहरू छ उहाँहरूलाई साथमा लगेर जानुभयो भने चाहिँ बेटर होला क्या मेरो धारणा अनुसार चाहिँ। किनकि अब हामीलाई तनाव हुन्छ होइन, फ्रस्ट्रेसन हुन्छ, त्यही भएर आत्तिएरै धेरै बिगार्ने भएको कारणले गर्दा नआत्तिकन दिनुहोला। बाहिरको कुनै पनि आउँदैन, आयो भने पनि एउटा दुइटा आउन सक्छ, त्यो आइहाल्यो भने पनि हजुरहरूले नपढेको आउन सक्दैन, किनकि त्यसको वर्ड मिनिङहरू चाहिँ सबै हाम्रो 60 च्याप्टर भित्रकै वर्ड मिनिङ भएको कारणले गर्दा चाहिँ सबै बुझिन्छ। अलिकति एक दुईवटा क्वेसन घुमाउने आए तापनि सजिलै बुझ्नुहुन्छ, त्यसमा चाहिँ नआत्तिकन दिनुहोला। हजुरहरूको सेकेन्ड टर्मको एक्जाम पनि राम्रो होस्, यही छ शुभकामना। र के भन्न चाहन्छु भनेदेखि हजुरहरूलाई च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि मेरो कन्टेन्टहरू यस्तै यस्तै भिडियोहरू आगामी दिनमा पनि आइरहनेछ र यस्तै यस्तै मेरो कन्टेन्ट मन पराउनु भयो भनेदेखि चाहिँ हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर थोरै सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दै हस्त आजलाई छुट्छु। हस्त, धन्यवाद, नमस्ते।